यो निर्माण सामग्री यो हाम्रो स्रोत हो र यसको दिगो उत्खनन हुनु पर्यो, सस्टेनेबल उत्खनन र युज पनि दिगो हुनु पर्यो। त्यसका पहिलो पक्ष टेक्निकल कुरो छ। मैले अहिले सुन्दै गर्दा मेरो डाइरेक्टली मेरो विषय होइन, दुईटा कुरा भन्नु। एउटा नदी उत्खननको छुट्टै विषय हो र खानीबाट पहाडबाट उत्खनन गर्ने छुट्टै विषय हो। यो दुईटालाई छुट्टा छुट्टै नीति नै यसको छुट्टै हुनुपर्ने छ, व्यवस्थापन नै छुट्टै हुनुपर्ने छ। सायद रामप्रसाद घिमिरे सरको स्लाइडमा थियो एउटा, त्यो नदी उत्खनन नगरेर पुलको चाहिँ फ्रिवे नै बुझिन लागेको। त्यसैले यो रिभर ट्रेनिङ वर्क र रिभर व्यवस्थापन भनेका हाम्रा रिभरहरू व्यवस्थापन गर्नलाई टेक्स्ट बुकले मात्रै पुग्दैन। हाम्रा रिभरहरू पहाडबाट एकैचोटि चाहिँ तराईमा जानेमा यसको छुट्टै प्रकृति छ बहावकै। त्यसैले यो रिभर व्यवस्थापनको लागि अध्ययन अनुसन्धान र कति निकाल्ने, अब हाम्रो आधारभूत रूपमा रिभरबाट हामी कति निकाल्नुपर्ने हो। यो त के हो भने रिभर हेर्नुहोस्, गाउँमा तपाईँले गाईलाई राम्रोसँग दुध निख्रिने गरी दुहुनु भएन भने थुनेलो हुन्छ, त्यस्तै देखियो। त्यो रिभरको उत्खनन पनि गर्नुपर्छ, तर धेरै गर्नुभयो भने पनि बिग्रिन्छ, गर्दै गरेन भने पनि बिग्रिन्छ। एउटा मैले कन्क्लुजन त्यो पाएँ। र अब यसको कसरी गर्ने भन्ने मैले खास गरी यो वातावरण र यही कुरोमा आउँदा म पब्लिक पोलिसीको विद्यार्थी पनि भएको हिसाबले म पटक पटक धेरै ठाउँमा भन्ने के हो भने हाम्रो बहस प्रतिक्रियात्मक मात्रै हुन्छ, आरोप प्रत्यारोप हुन्छ। हामीले समाधान निकाल्ने त्यसको चाहिँ एउटा इन्स्टिट्युसनल लेभलमा, नीतिगत लेभलमा ओर्लिँदैनौँ। र यसमा पनि के हो भने अर्थशास्त्रीय भाषामा यसलाई यो रिभरको कुरालाई के भन्छ भने रिभरको यो गिटी बालुवालाई कमन रिसोर्सेस भन्छ। कमन रिसोर्सेसको व्यवस्थापनको त्यसको छुट्टै संयन्त्र चाहिन्छ। जस्तो हाम्रो कम्युनिटी फरेस्ट हाम्रो चाहिँ एकदम सफल के भन्छ अनुभव छ। त्यसैले यसमा के चाहिने हो भने पहाड खन्नलाई एउटा छुट्टै कम्पनी बनाए पनि हुन्छ, प्राइभेट कम्पनीलाई दिए पनि हुन्छ, त्यो फरक पर्दैन, किनकि मोनिटरिङ तुलनात्मक रूपमा सहज हुन्छ। तर नदीको लागि प्राइभेट ठेकदारलाई दिने कुरै होइन, त्यसको सट्टा सहकारीलाई दिउँ बरु हो, स्थानीय निकायलाई दिउँ, समुदायलाई दिउँ र सरकारी उसले त्यो नदीबाट खनिसकेपछि गिटी बालुवा स्टोर गरौँ, नगरपालिकाले छुट्टै स्टोर गर्छ, अनि त्यहाँबाट ठेकदारलाई दिउँ। This should be the, मैले फेरि यो मेरो एउटा त्यो अरू योभन्दा राम्रो उपाय पनि आउला, तर मैले के भन्दैछु भने हामीले यो संस्थागत तहमा ओर्लेर हामी 8-10 वर्षपछि यो चाहिने छलफल गरेको गरेकै छौँ, तर समाधानमा हामी त्यो संस्थागत समाधानमा, मैले यो चुरेकै पनि सबै नदी उत्खनन चुरे क्षेत्रमा पर्छ, मैले चुरेको राष्ट्रपति कार्यालयको रिपोर्टहरू पढेको छु, त्यहाँ धेरै सूचना छन् तर समाधानको उसमा चाहिँ छैन। त्यसैले यो बहसले मलाई लाग्छ अहिले आएको कुरामा यो संस्थागत तहमा अब त्यसको व्यवस्थापन कसरी गर्ने भन्नेमा जाउँ, किनभने धेरै कुरामा चुरेको दोहन हुँदैन, हुनु हुँदैन भन्नेमा त सबैको त्यसमा सहमति छ। त्यो एकदमै पर्यावरणीय हिसाबले प्राकृतिक हिसाबले संवेदनशील छ भन्ने एउटा कुरा भयो। अर्को एउटा कन्क्लुजनमा के आयौँ भने यो निर्यात भन्ने शब्द अहिले युज नगरौँ। र अर्को सँगसँगै यसलाई व्यवस्थापन गर्ने यसको बाधक के छ भने यहाँ सुन्ने धेरै साथीहरू हुनुहुन्छ होला, खास गरी वातावरणप्रति संवेदनशील भएको म पनि छु। मेरो मास्टर डिग्री चाहिँ वातावरण व्यवस्थापनमा हो, म बुद्ध छु वातावरणको कुरो हो। तर यहाँ एउटा अत्यन्तै अप्रिय एउटा ट्रेन्ड चाहिँ के छ भने विकासलाई विरोध गरेपछि इज्जत बढ्ने समाजमा, वातावरणको कुरो आयो भने यो वातावरणको बोल्नै नसक्ने भएछौँ हामी। अब मैले यति भन्दा पनि मेरो भरे मेरो ट्विटमा चाहिँ ट्रोल आउँछ धेरै। र यसको वैज्ञानिक व्यवस्थापन अघि डाक्टर ढकालले भन्नुभएको जस्तो विकास र वातावरणको एउटा चाहिँ हामीलाई चाहिँ सन्तुलन कस्तो हो त, वातावरण नबिग्रिकन हाम्रा स्रोतहरूलाई चाहिँ कसरी उपयोग भन्ने कुरामा हाम्रो वातावरणीय कोणको बहस चाहिँ बाधक छ। यस्तो ट्रेन्ड आयो कि कुनै पनि पहाडमा छुने बित्तिकै, कहीँ पनि हुने बित्तिकै यो दोहन भएपछि बर्बाद पार्यो। अघि भनौँ न, रिभर बेड बढ्दैछ, मेरो घर चितवन हो, चितवनको त राप्तीमा मेरो राप्तीको छेउमै पर्छ, त्यहाँ बढ्दैछ। पहिला त्यहाँको ग्राभलहरू त्यहाँबाट निस्किन्थ्यो, अहिले नेसनल पार्क पऱ्यो, छुनै पाइँदैन। अब यी कुराहरू जुन वातावरणको कोणको पनि जुन अतिवाद छ त्यसलाई पनि ऱ्यासनलाइज गरौँ यो। र यो किन अतिवाद छ भन्दा वातावरण भनेको विज्ञान हो, वातावरण भनेको चाहिँ न्यारेटिभबाट मात्र एक्टिभिजम मात्र होइन हो। एउटा ग्लोबल वातावरणको एक्टिभिजमको चाहिँ छुट्टै कुरो छ। हाम्रो विकासको कुरामा त्यसलाई ल्याउँदाखेरि वातावरणको कुरो भन्ने बित्तिकै सबै वातावरण छुने बित्तिकै बर्बाद भयो अर्थ नै त्यो होइन। त्यसमा पनि व्यवहारिकता हुनु पर्यो, त्यसमा पनि ऱ्यासनालिटी हुनु पर्यो। अब यो हाम्रो अबको बहस के भने क्रिया प्रतिक्रिया भन्दा पनि यो एउटा इम्पोर्टेन्ट यो विकास र वातावरणलाई हाम्रो सन्दर्भमा कसरी परिभाषित गर्ने। हेर्नुहोस्, 1990 को दशकमा मलेसियालाई चाहिँ नि लगभग यो चाहिँ नि वर्ल्ड इन्टरनेसनल कम्युनिटीले इन्भाइरोमेन्टको नाममा ठुलो खेदाइ गर्थ्यो।
हरेक उसमा चाहिँ हरेक, म त्यतिखेर युएनमा काम गर्थेँ, हरेक रेजोल्युसनमा चाहिँ मलेसियालाई भिलेन जस्तो गरिन्थ्यो, किनभने उनीहरूको त्यहाँ ठुलो जङ्गल थियो। उनीहरूले एउटा चाहिँ फरेस्ट गरेर रबर प्लान्टेसन कमर्सियल तपाईँको चाहिँ फरेस्ट, हामीले यहाँ आउने सोफा सेटहरू मलेसियाबाट काटाउँछ, उनीहरूले कमर्सियल एउटा ठुलो उनीहरूको 60-70% जङ्गल एरिया थियो, एउटा जङ्गल एरियालाई उनीहरूले चाहिँ कमर्सियल उसमा जाँदा पनि अन्तर्राष्ट्रिय वातावरणको अभियान चाहिँ त्यसमा नै विरोध थियो। त्यसैले म खास गरी मेरो वातावरणको कलिगहरूकोसँग मेरो आग्रह के हो भने, अब यो विषयमा त मैले सामाजिक सञ्जालमा धेरै ट्रोल पाएको छु, म जोखिम लिएरै बोल्दैछु यो कुराहरू पनि। It's very unfortunate narrative you have developed here. त्यो के हो भने हाम्रो सन्दर्भको एउटा कुरा हामी के बुझौँ भने वातावरणको कुरा आउँदा यो इन्टरनेसनल पोलिटिकल इकोनोमी यसको छुट्टै छ। युएनको तपाईँ चाहिँ रिजोल्युसनहरूमा हेर्नुहोस्, नेगोसिएसनमा हेर्नुहोस्, डेभलप कन्ट्री ओइसिडी कन्ट्रीको छुट्टै छ, युरोप र अमेरिकाकै छुट्टै छ, एक ठाउँमा उभिँदैन। डेभलपिङ कन्ट्री हामी जस्तो कन्ट्रीको छुट्टै छ। अब यहाँ के छ आपत हेर्नुहोस्, 100वटा रुख काट्नको लागि हाम्रा चाहिँ ट्रान्समिसन लाइन नबनेर सोध्नुहोस् हाइड्रो पावरको साथीहरूलाई, 2 वर्ष त्यसको गएर हाइड्रो पावरको बिजुली खेर गएको छ, 100वटा रुख काट्न नपाएर चाहिँ त्यो क्लियरेन्स नभएर सरकारी जग्गाभित्रको। तपाईँले धनगढीमा हेर्नुहोस्, कैलालीमा हेर्नुभयो होला, बिचमा रुख छ, पिच गर्नुभएको छ, सडक विभागको साथीहरूलाई सोध्नुहोस्। यो कुरा के हो भने अरूले सल्भ गरिदिने होइन, यो हामी इन्टरनली यसलाई चाहिँ सल्भ गर्नुपर्छ। तर दुर्भाग्यपूर्ण कुरा के छ भने विकास र वातावरणको कुरा आयो भने हामी बौद्धिक भनिने तहमा नै, पेसागत तहमा नै हामी डिभाइडेड छौँ। मैले अघि नै यहाँहरूलाई अनुरोध गरेँ, मेरो मास्टर्स डिग्री रिसोर्स म्यानेजमेन्टमा हो। म एउटा बेलामा म यहाँको चाहिँ इआइएको म ट्रेनर्स थिएँ, म बुद्ध छु। मैले यो इन्जिनियर ढुङ्गा माटो सिमेन्टको इन्जिनियर भएर म यहाँहरूलाई सेयर गरिरहेको छैन कुरो, दिक्क लाग्दो छ। र खास गरी अघि मैले प्रोभोकेटिभ थोरै भने होला, that is the fact. हामीसँग वातावरण प्रोफेसनलिजम, वातावरण विज्ञानभन्दा अन्तर्राष्ट्रिय वातावरण एक्टिभिजम हाबी छ। हेर्नुहोस्, 3 दिन अगाडि डोनरको उसबाट, अब यो छुट्टै विषय हो, निजगढ प्रोजेक्टको बारेमा वर्ल्ड ब्याङ्क, एडिबी लगायत केही एम्बेसीको वक्तव्य आयो, तपाईँले देख्नुभयो होला सायद उसमा। र इन्डियामा अथवा भुटानमा, लु त वर्ल्ड ब्याङ्कले भुटानमा एउटा प्रोजेक्ट सरकारले राष्ट्रिय गौरव भनेको प्रोजेक्टमा एडिबी, ल बाइल्याटरल त छोड्नुहोस्, एडिबी र वर्ल्ड ब्याङ्कको त हामी गभर्मेन्ट, हामी बोर्डमा छौँ। एबी र एडिबी वर्ल्ड ब्याङ्कको यहाँको कन्ट्री हेड नेपाल सरकारको पनि कर्मचारी हो, त्यो मिल्छ कहीँ एउटा चाहिँ स्वाधीन देशमा त्यस्तो गरेर त्यो किन छाडा भए? हाम्रा एनजिओहरू, हाम्रा डोनर एजेन्सीहरू किन त्यो तहमा छाडा भए भन्दा किनभने प्रोफेसनल रूपमा हामी डिभाइडेड छौँ। यहाँ मैले यति भनिरहँदा मलाई थाहा छ, मैले साँझमा अहिले नै मेरो ट्विटरमा हेरेँ भने भरमार गाली आउँछ, भरमार आउँछ। र कस्तो अवस्था हामीले गऱ्यौँ भने वातावरण र विकासको कुरामा एउटा ऱ्यासनल ग्राउन्डमा उभिएर बहस गर्ने अवस्थामा पनि हाम्रो न्यारेटिभ त्यता गइरहेछ। त्यसैले म प्रोफेसर वेदमणि ढकालको कुरामा, स्पिरिटमा I am fully supportive. What we have to develop, हामी एकाडेमिक्सहरूको, प्रोफेसनलको, अब राजनीतिमा छ, राजनीति अहिले हामीले कुरा गरिसक्यौँ, पोलिटिसियनको उहाँहरू सेन्सिटिभ हुनुहुन्न। हाम्रो वातावरण जुन लेभलको संरक्षण चाहिने हो, आयोजनाहरूमा वातावरणको इआइएको त्यसको मर्म के हो, हाम्रा चाहिने प्रोजेक्टहरूलाई कसरी ग्रिन टेक्नोलोजीमा जाने के छ भन्नेमा छैन। हाम्रा सरकारी निकायमा पनि कमजोरी छ, राजनीतिक तहमा पनि त्यो सोच छैन। तर यतापट्टि अर्को कोणमा के छ भने अन्तर्राष्ट्रिय जुन चाहिँ एक्टिभिजमको यहाँ प्रभाव छ, हो मेरो चाहिँ चिन्ता एउटा के हो भने इभन म कहिलेकाहीँ दिक्क के लाग्छ भने हाम्रो इभन यङ जेनेरेसनमा एउटा यस्तो मनोविज्ञान बनिएको छ कि विकासलाई गाली गरिएन छ भने त मोडर्न सोसाइटीमै पाइँदैन। इभन म स्पेसली प्रोफेसर वेदमणि ढकालको म ध्यान आकर्षण गर्छु। तपाईँहरूको डिपार्टमेन्टको ग्रेजुएटसँग मैले कुरा गरेको छु, इन्भाइरोमेन्ट ग्रेजुएट, तपाईँहरूकोमा I don't know, मैले पाउँदाखेरि एन्भाइरोमेन्टल इकोनोमिक्स पढाइदिनुहोस्, ट्रेड अफ के हो, एन्भाइरोमेन्टल इकोनोमिक्सको कोर्स राम्ररी पढाइदिनुहोस्, म यहाँलाई स्पेसली अनुरोध गर्छु। वातावरण विज्ञान पढाइदिनुहोस्, आधारभूत कुरो वातावरणको हामी ग्रिन र ब्राउन इन्भाइरोमेन्ट भन्छौँ, बागमतीको चाहिँ पल्युसन हुने पनि इन्भाइरोमेन्टकै कुरो हो, तर त्यहाँ त हाम्रो अन्तर्राष्ट्रिय दाताको चासो हुँदैन, तर निजगढमा रुख काटिने उहाँहरूको चासो हुन्छ। This is international politics. यो कुरा पनि वातावरण म्यानेजमेन्टको अन्तर्राष्ट्रिय अर्थ राजनीति पनि पढाइदिनुहोस् तपाईँहरूको उसमा। र म यति भनेको के भने यो गाह्रो कुरो होइन, हामीले गर्नुपर्ने कुरा हो। म प्रोफेसर ढकालको स्पिरिटसँग फुल्ली सहमत छु। यो एउटाले अर्कालाई ब्लेम गर्ने कुरा होइन, हामी टेबलमा बसेर यसलाई निकाल्न सक्छौँ। त्यो केमा हुनु पर्यो भने हाम्रो स्वार्थमा, हाम्रो अभियानमा वातावरण त हामीलाई धेरै चाहिन्छ। यत्रो प्राकृतिक र यति सेन्सिटिभ क्लाइमेट चेन्जबाट सबभन्दा रिसिभिङ एन्डमा हामी छौँ।
मैले खालि त्यो कुरामा मात्र सङ्केत गर्न खोजेको र यो अरू बहस हुने कुरा हो।
अहिलेको मेन इस्यु भनेको चाहिँ के हो त भन्दाखेरि यो भनेको चुरे इस्यु हो र इन्भाइरोमेन्टल इस्यु हो भन्ने चाहिँ धेरैजनाले जति पनि अहिलेको शङ्काको हिसाबले आइरहेको छ त्यो भनेको त्यसमा कन्सन्ट्रेसन एउटा भएको छ भने अर्को इस्यु भनेको चाहिँ के हो त भने अहिलेको एक्जिस्टिङ म्यानेजमेन्टको पाटो छ, विक म्यानेजमेन्ट सिस्टम अथवा मोनिटरिङ रेगुलेसन्स, जति पनि तपाईँको यो रिभर बेस्ड एग्रिगेट जुन कम्पनीहरू छ अथवा चाहिँ तपाईँको यो नदीजन्य सामग्रीहरू निकालिरहेका छन् मान्छेहरूले, त्यसमा चाहिँ जति चाहिँ तपाईँको त्यहाँ अनियमितताहरू भएका छन् अथवा चाहिँ नराम्रो कामहरू भएका छन् त्यसको रिफ्लेक्सन हो भनेर सबै हामीले चाहिँ बुझ्नुपर्छ, त्यो अर्को पार्ट हो। भने अर्को भने चाहिँ के हो त भन्दाखेरि अहिले जुन स्थानीय सरकारहरूको बिचमा चाहिँ के छ भन्दाखेरि सजिलोसँग निकाल्न सकिने र आफ्नो वरिपरि भएको जुन खोलामा गएर चाहिँ सजिलै निकालेर बेच्न सकिने जुन चाहिँ कन्स्ट्रक्सन मेटेरियल छ, ढुङ्गा गिट्टी छ, त्यसलाई चाहिँ तपाईँले एउटा आम्दानीको स्रोतको रूपमा देखिरहेको छ नि, त्यो चाहिँ एउटा एकदमै कम्पिटिसनको रूपमा मान्छेहरू गइरहेका छन् नि। अनि त्यो भनेको चाहिँ के हो त भन्दाखेरि अर्को एउटा इम्पोर्टेन्ट यसको आस्पेक्ट हो अथवा यसको इस्यु चाहिँ जड चाहिँ त्यहाँनिर हो। र अर्को भनेको चाहिँ के पनि हुनसक्छ भन्दाखेरि जस्तो बजेटरी सरहरूले कुरा गर्नुभयो धेरैजनाले, अब रामप्रसाद सरले धेरै यसको व्याख्या पनि गर्नुभयो र त्यसमा चाहिँ के छ भने जुन एक्सपोर्ट अफ मेटेरियल्स भनेको छ नि, त्यो एक्सपोर्ट अफ मेटेरियल्सको जुन कुरा छ नि त्यो भनेको अर्को पाटो हुन्छ, हामीले त्यसलाई छुट्याएर हेर्नुपर्छ भन्ने चाहिँ म भन्दछु। किन भन्दाखेरि हामी यदि तपाईँ चाहिँ प्राविधिक मान्छे हो र प्रविधिमा चाहिँ तपाईँको दखल छ भने तपाईँले गर्ने भनेको प्रविधिक कुरा हो, जुन पोलिटिकल कुरा गर्छ त्यो अरूको कुरा हुनसक्छ नि, त्यो त हामीले केही डिफेन्स गर्न सक्दैनौँ नि त होइन। त्यस कारणले हामी चाहिँ के हुन्छ भन्दाखेरि विशुद्ध रूपमा टेक्निकल्ली तपाईँले के गर्न सक्नुहुन्छ के गर्न सक्नुहुन्न भन्ने कुरामा हामी जान जरुरी हुन्छ र यो कुरा चाहिँ मैले तपाईँलाई बताउन खोजेको त्यो हो। भने अब अहिले जुन चुरेको इस्यु आइरहेछ त्यसमा अहिले हाम्रो रामेश्वर खनाल सर कुरा त गरिसक्नु भएको छ, त्योभन्दा बाहेक चाहिँ हजुर
सो सर, यो प्रेजेन्टेसन मोडमा राखिदिनु होला नि यो स्लाइडलाई प्रेजेन्टेसन मोडमा राखिदिनु होला।
यो चाहिँ प्रेजेन्टेसन मोड, सरी, अहिले ठिक छ, अहिले ठिक छ,
ठिक छ sir, okay, thank you.
Okay. So अब अहिले चाहिँ हामीले जुन चुरेको इस्यु गरिरहेका छौँ नि, मेरो विचारमा चाहिँ चुरेको इस्यु चाहिँ मोर तपाईँको अहिलेको लागि हामीले हेर्दाखेरि जुन कन्स्ट्रक्सन मेटेरियल चाहिँ रिभर बेस्ड कन्स्ट्रक्सनबाट हामी चाहिँ माइनिङ बेस्ड कन्स्ट्रक्सनको कन्सेप्ट जुन गर्दैछौँ नि, त्यस कारणले चुरेको अहिले कुरा गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने चुरेको एरियामा भएको जति पनि मेटेरियल छ चुरेलाईबाट माइनिङ गरेर चुरेको पहाडमा भएका मेटेरियललाई माइनिङ गरेर अनि कन्स्ट्रक्सन मेटेरियलमा युज गर्छु भन्ने कुरा त्यो त भ्रम बाहेक केही पनि हुन सक्दैन। किनभने म तपाईँलाई उदाहरण दिएर राख्छु, यो चाहिँ जेनरल हो, कुनै कुनै ठाउँमा स्पेसिफिक ठाउँमा योभन्दा फरक सिचुएसन होला, तर ओभरअलमा हामीले हेर्ने भनेको कन्डिसन यही नै हो। जस्तो हामीले चाहिँ चुरे एरियालाई जियोलोजिकली भन्दाखेरि तीन भागमा डिभाइड गर्छौँ, lower Siwalik, middle Siwalik, upper Siwalik र कतै कतै चाहिँ हामीले प्री शिवालिक रक भनेर पनि पाउँछौँ। यसमा यसको कम्पोजिसन तपाईँले हेर्नुहुन्छ भने के छ भने लोवर शिवालिकमा मड स्टोन जुन तपाईँको के भन्ने त्यो त हातैले फुटाउन सकिने खालका मड स्टोनका रकहरू त्यहाँ पाइन्छन्, त्यसलाई के तपाईँले कन्स्ट्रक्सन मेटेरियलमा युज गर्न सक्नुहुन्छ? अथवा मिडल शिवालिकमा जानु, त्यहाँ पनि के छ भन्दाखेरि स्यान्ड स्टोन त छ, कतै कतै तपाईँको अलिकति ठुला स्यान्ड स्टोनका बेड पनि होलान्, तर त्यसको ओभरअल क्वालिटी हेर्नु छ भने स्यान्ड स्टोनको त तपाईँको के छैन भन्दाखेरि क्वालिटी त राम्रो छैन त्यहाँको स्यान्ड स्टोनको, त्यसलाई पनि तपाईँले युज गर्न सक्ने अवस्था छैन। भने अर्को अप्पर शिवालिक जुन भनिन्छ त्यहाँ चाहिँ कङ्ग्लोमरेट जुन चाहिँ ग्राभल चाहिँ टुक्राहरू जोडेर सिमेन्टेसन भएर बनेको रक त्यहाँ पाउनुहुन्छ, जसमा चाहिँ के छैन भने तपाईँको सिमेन्टेसन पनि अहिले हेर्दाखेरि तपाईँको सिमेन्टेसन मेटेरियल सबै चाहिँ सखाप भइसक्यो। त्यहाँ चाहिँ अहिले पानीको कारणले गर्दाखेरि क्याल्साइटिक मेटेरियल भएको कारणले गर्दाखेरि त्यो चाहिँ लगभग लगभग ग्राभलको फर्ममा गइसकेको चाहिँ तपाईँको चट्टान छ त्यहाँनिर, बुझ्नुभयो नि। त्यस कारणले त्यहाँ चाहिँ के छ भन्दाखेरि अहिले नै तपाईँले के देख्नुहुन्छ भन्दाखेरि धेरै ठाउँमा ग्रानुलर फ्लो भन्ने चाहिँ जुन मेटेरियल तपाईँको एउटा फ्लो टाइप हुन्छ त्यो हामीले देखिरहेका छौँ। भने प्री शिवालिक भने त कतै कतै यसको त तपाईँले हिसाबै नगरे हुन्छ, किन भन्दाखेरि यो नेपालको एरियामा हेर्नु भने कतै कतै मात्रै पाइने हो, त्यहाँभन्दा पाइने समस्या छैन, ठाउँ छैन। ल हेर्नुहोस्, अब म एक दुईवटा चाहिँ तपाईँलाई रिप्रेजेन्टेटिभ फोटोग्राफहरू देखाउँछु। यो लोवर शिवालिक भनेको यस्तै ठाउँ हो जहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि मड स्टोन भन्ने रक पाइन्छ र हेर्नुहोस् यहाँ चाहिँ मड स्टोन कुहिएर तपाईँको वेदर्ड भएर कस्तो फर्ममा गएको छ। अब यसलाई चाहिँ के कन्स्ट्रक्सन मेटेरियलमा के एग्रिगेटमा तपाईँले युज गर्ने भन्ने चाहिँ कुराहरू गर्नुहुन्छ भन्ने एउटा कुरा थियो। र अर्को हेर्नुहोस्, ठाउँमा हेर्नुहोस् हाम्रो चट्टानहरू कति दोब्रेका छन्, कति डिफर्म भएका छन् होइन, त्यसमा पनि हेट्रोजिनियस कति छ हेर्नुहोस्, एउटा ठुलो एउटा बेड अलिकति सानो सानो अलिकति बाक्लो तपाईँको अलिक चट्टान बलियो होला कि जस्तो देखिन्छ, फेरि बिचमा अर्को तपाईँको कमजोर चट्टान त्यहाँ देख्नुहुन्छ। भने यस्तो मेटेरियल तपाईँले बेच्ने, कसलाई बेच्ने हो, कहाँबाट के गर्न सक्नुहुन्छ तपाईँले, यसमा केही गर्न सकिने अवस्था त केही पनि देखिँदैन होइन। त्यस्तै अर्को चट्टान हेर्नुहोस्, तपाईँको मिडल शिवालिकमा यस्तो पाइन्छ जहाँ चाहिँ के छ भने अहिले भनेको जस्तै अल्टरनेट छ, एउटा स्यान्ड स्टोनको बेड अर्को मड स्टोनको बेड। तपाईँले त्यो बिचमा मड स्टोन हुनासाथ त्यो माटोलाई तपाईँले कन्स्ट्रक्सन मेटेरियल अहिले जुन कुरा आएको छ कन्स्ट्रक्सन एग्रिगेटको रूपमा त तपाईँले युज गर्न सक्नुहुन्न। त्यस कारणले गर्दा यो सिचुएसन पनि हामीले बुझ्नुपर्छ। जस्तो मैले यहाँ राखेको चाहिँ यो पुन्टुरा डडेलधुराको एउटा राखेको छु, हेर्नुहोस् यो चाहिँ के छ भन्दाखेरि यो स्लोप जुन देख्दै हुनुहुन्छ यो वेदर्ड भएको स्लोप हो। यो चाहिँ तपाईँले जुन देख्नु भएको छ साइडमा भित्तामा देख्नुभएको यो चाहिँ यो चाहिँ के छ भने जुन ग्रानुलर फ्लो मैले भन्दैछु, यो ग्राभलहरू चाहिँ जोडिएर बनेको, लुजली जोडिएर बनेको चाहिँ चट्टानहरू यसमा पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब मैले खानीको कुरा गर्दैछु, फेरि रिभर बेडको कुरा गरिरहेको छैन यहाँ, त्यसमा नझुक्किनु होला। त्यस कारण त्यो कुरा यहाँनिर मैले मिडल शिवालिक, लोवर शिवालिक यस्ता चाहिँ जुन बाउन्ड्रीहरू हुन्छन्, त्यो जसलाई चाहिँ कमजोर भाग भने हामीले भन्छौँ, त्यो ठाउँमा त यस्तो खालको पहिराहरू छन् नि त होइन। यो खालका पहिरा जहाँ तपाईँले देख्नु भने एउटा ठुल्ठुला बोल्डर देख्नुहुन्छ होला, अरू सबै माटो देख्नुहुन्छ। भनेपछि यसलाई पनि तपाईँले युज गर्न सक्नुहुन्न। र अब यसको कन्सिक्वेन्सेस के छ त भन्दाखेरि चुरेको प्रब्लम, चुरेमा भएको प्रब्लमको कारणले, यही कमजोरीको कारणले गर्दाखेरि, कमजोर चट्टान भएको कारणले समस्या चाहिँ कहाँ गएको छ भने तराईमा गएको छ भने एउटा रिप्रेजेन्टेटिभ इक्जाम्पल दिएको हो। जहाँ चाहिँ के देख्नुहुन्छ यो फोटोग्राफमा देखे जस्तै भने खोलाको बेड र तपाईँको गाउँहरू एउटै लेभलमा छन् र अलि कतै ठाउँमा त के छ भने तपाईँको त्यो खोला भन्दा चाहिँ बस्ती चाहिँ तल गएको पनि छ, त्यो पनि हामीले भुल्न हुँदैन होइन। त्यो कुरा पनि हामीले देख्छौँ। जस्तै तपाईँले यसमा पनि रातो पुलको मैले एउटा इक्जाम्पल दिएँ, त्यहाँ पनि तपाईँले यसरी बस्तीहरू बसेको तपाईँले देख्नुहुन्छ। भनेपछि यी सबै मैले तपाईँलाई के देखाएँ भन्दाखेरि के प्रब्लम छ, चुरेको प्रब्लम के हो र इस्यु के हो, किन यस्तो इस्यु आएको छ भन्ने कुराको तपाईँले एउटा इक्जाम्पल बताएँ। त्यस कारण यो मोर चाहिँ के हुन्छ भने अहिले मैले देखेको चाहिँ कुरा के छ भन्दाखेरि चुरेको इस्यु जुन आएको छ त्यो रिभर बेडको लागि आएको हुनुपर्छ। र यदि तपाईँले यो पोलिटिकल इस्यु हो अथवा चाहिँ तपाईँले यसलाई चाहिँ कुनै अर्को हिसाबले हिडन जुन कुराहरू अहिले आएको थियो हिडन अर्को कुरा हो भने त हामी प्राविधिकले बुझ्दैनौँ अहिलेको लागि, किनभने हामीले के हेर्दैछौँ भन्दाखेरि पोटेन्सियल छ कि छैन, निकाल्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ हाम्रो पोइन्ट हो। त्यस कारणले गर्दाखेरि अब त्यो व्यापार घाटा घटाउने नघटाउने पनि त्यो अर्को पाटो हुनसक्छ, त्यसमा डिबेट गर्न सकियो, त्यो चाहिँ नराम्रो डिसिजन पनि हुनसक्छ। तर मैले अहिले भनिरहेको चाहिँ के हो भने तपाईँको टेक्निकल हिसाबले मैले तपाईँलाई बताउँदै गरेको छु। त्यस कारणले वे आउट चाहिँ के हो त भने बटम लाइन भनेर मैले राखेको छु। त्यो भनेको के हो भने proper balance between the development and environment should be there होइन, एउटा कुरा त्यो हो। र and putting every effort for the development and minimizing the environmental consequences भनेको मतलब हामीसँग कुनै सम्पदा छ भने त्यसलाई निकाल्दै ननिकाल्ने युजै नगर्ने भन्ने कुरा त भएन नि। तर त्यसलाई के छ भने त्यसले जति कन्सिक्वेन्सेस ल्याउँछ भने त्यसलाई त हामीले मिटिगेसन गर्नु पऱ्यो, मिनिमाइज गर्नु पऱ्यो होइन। र अर्को कुरा चाहिँ एउटा पाटो के छ भने हामी यत्र तपाईँको जियोलोजिस्टहरू निकालिरहेका छौँ, एउटा वर्षको चाहिँ तपाईँले हेर्नुहुन्छ भने 200 जनाको अहिले त 150 जनाभन्दा बढी चाहिँ ग्रेजुएटहरू निस्किन्छन्, त्यति बाट आउँछन्, इन्जिनियर कतिहरू अनि फरेस्ट कति निस्केलान् अथवा त्योसँग रिलेटेड अरू कति निस्किन्छन् होला, अनि तिनीहरूले तपाईँको आफूले लिएको ज्ञानलाई युज गर्ने कि नगर्ने त्यो अर्को पाटो छ। त्यस कारणले गर्दाखेरि तपाईँले सबै एउटै कुरा मात्रै तपाईँले चुरेको एरिया भनेर चाहिँ सबैमा लान मिल्दैन भन्ने मेरो अर्को धारणा चाहिँ त्यो छ। अब मेरो सोल्युसन चाहिँ के छ भन्दाखेरि अहिले आएको पनि हुनसक्छ, दोहोरिएको पनि हुनसक्छ, तर मैले देखेको कुरा के छ भने चुरे एरियाको लागि र तराई एरियाको लागि चाहिँ ठिक छ।
सर, अलि फास्ट गर्ने सर।
अब यदि तपाईँहरूलाई टाइमको हिसाबले त्यो भयो भने त मैले के गर्न सकिनँ, किनभने एक दुईवटा स्लाइडमा मैले सक्ने हो होइन मेरो कुरा।
होइन।
अब अर्को चाहिँ के छ भने तपाईँले रिभर बेड यसको चाहिँ जुन अहिलेको इभ्यालुएसन तपाईँले गर्नुपर्ने हुन्छ, किनभने चुरेमा तपाईँले छुनै नदिने भन्नेको मतलब चाहिँ के होइन भने रिभर बेडमा जहाँ चाहिँ अहिले भनेको जस्तो रिभर बेड माथि भयो, सेडिमेन्टेसन बढी भएर अनि त्यसपछि तपाईँको बस्तीहरू तल गयो भने त्यो ठाउँमा तपाईँले यदि सेडिमेन्टहरू निकाल्नु न भने त बर्खामा बाढी त आइहाल्छ नि। तपाईँले डिजास्टरको पोसिबिलिटीबाट हेर्नु पऱ्यो नि, तपाईँले किन तपाईँले माइनिङबाट मात्रै डिजास्टर हुन्छ भनी सोच्नुहुन्छ र, किनभने अहिलेकै कन्डिसनबाट नि त तपाईँको डिजास्टर हुनसक्छ नि, त्यो एउटा हामीले हेर्नुपर्छ। भने अर्को यसको लागि सोल्युसन के छ भन्दाखेरि यदि तपाईँले तराईको लेभल अथवा चुरेको लेभलमा जहाँ चाहिँ रिभर बेडहरू बढी भएको छ, एग्रेडेसन बढी भएको तपाईँले देख्नुहुन्छ अथवा फाइन्ड आउट गर्नुहुन्छ भने यो रिभर बाई रिभर हेर्नु पऱ्यो। तपाईँले सबैले एउटै टोकरीमा हाल्नु मिल्दैन, किन भन्दाखेरि रिभर बाई रिभरमा यदि त्यो समस्या बढी छ भने त्यो समस्या भएको ठाउँमा तपाईँले के गर्नुपर्छ भने कन्ट्रोल खालको गर्दैन नि भन्ने खालको क्वेसन गर्न सक्नुहुन्छ, तर गर्नु पर्यो, गर्न सक्दैन भनेर कहाँ बसेर पाइन्छ त, गर्नु पर्यो नि अब त्यो होइन, त्यो कुरा एउटा छ। भने अर्को कुरा चाहिँ के छ भने कुनै पनि तपाईँको जुन चुरे एरियाबाट चाहिँ तपाईँले रिभर बेडमा त्योभन्दा बाहेक चाहिँ कुनै ठाउँमा पनि तपाईँले चाहिँ अहिले कन्स्ट्रक्सन मेटेरियल रिभरबाट निकाल्न मिल्दैन र त्यसमा चाहिँ प्रोभिजन, पोलिसी, रेगुलेसन केही छन्, प्रब्लमहरू छन् भने त्यसमा चाहिँ तपाईँले के गर्नुपर्छ भने रिभिजिट गर्नुपर्ने हुन्छ। अब लेसर हिमालयको कुरा चाहिँ मैले तपाईँलाई बताइरहेको अहिले के कुरा छ भन्दाखेरि हामी रिभर बेस्ड तपाईँको कन्स्ट्रक्सन एग्रिगेट एक्सट्र्याक्सनबाट we have to go for the paradigm shift in के अरे प्याराडाइम सिफ्टको हिसाब चाहिँ हामी कहाँ जानुपर्छ भन्दाखेरि क्वारीमा जानुपर्छ र त माइनिङमा जानुपर्छ। जुन रिसोर्सहरूलाई हामीले युज गर्न सक्छौँ, जथाभावी युज गर्ने भनेको होइन, तर मैले यहाँ भन्दैछु के भन्दा identify, evaluate and operate the mining of good quality rock resources from Lesser Himalaya and the Higher Himalaya, जहाँ चाहिँ अहिले भनिएको जस्तै के छ भने तपाईँले सबैलाई यहाँ इन्जिनियर साहबहरूलाई त यहाँले त धेरै आफूले काम गर्नुभएको छ, त्यस कारण तपाईँलाई थाहा छ। जस्तो क्वार्जाइट भन्न साथ तपाईँले के कति बलियो रक भनेर चाहिँ भन्नुहुन्छ नि, स्ट्रेन्थको हिसाबले भन्नुहुन्छ। त्यहाँ अफकोर्स जियोलोजिकल अरू पाटा वेदरिङको कुराहरू हुन सक्छन्, तर क्वार्जाइट पाउनुहुन्छ, limestone, sandstone, dolomite, marble, granite, gneiss, यति स्ट्रङ नाइस तपाईँले पाउनुहुन्छ होइन। त्यस्ता खालका रकहरू छन् भने त्यसबाट तपाईँको कन्स्ट्रक्सन मेटेरियलको क्वालिटी के हुन्छ होला विचार गरौँ न हामीले। अहिले तपाईँले रिभर बेडबाट त सबै मिसिएको तपाईँले मेटेरियल ल्याउनु भएको छ नि, कुनै त्यो माटोको डल्लादेखि लिएर सबै मिसिएको छ नि। त्यस कारणले गर्दाखेरि यो हामीले कसरी युज गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो कुरा एउटा हो। त्यस कारणले अब अहिले चाहिँ के छ भने डिएमजीले जति चाहिँ तपाईँको अहिले स्टडी गरेर 14वटा जिल्लामा जति पनि उसले निकालेको छ त्यसको आधारमा मैले भन्दाखेरि चाहिँ के छ भन्दाखेरि त्यसमा यदि उहाँले एक लेभलको काम गरिसकेको भने अब अर्को लेभलमा चाहिँ के छ भन्दाखेरि साँच्चै नै त्यसले रिभर्सिबल र इरिभर्सिबल इन्भाइरोमेन्टल प्रब्लमहरू के ल्याउँछ भन्ने कुराको एकचोटि अध्ययन हुन जरुरी छ। र यदि इन्स्टिट्युसनल सेटअपहरूमा अहिले प्रब्लम छ, फर इक्जाम्पल अहिले उहाँ सरहरूले भन्नुभयो जस्तै अहिले खानी विभागले नै काम गर्न सक्ने, खानी विभागकै निगरानीमा, खानी विभागकै ओभरअल कन्ट्रोलमा यदि काम हुन सक्यो भने मात्रै काम हुन सक्ने हो। अब अहिलेको हिसाबले जुन चाहिँ लोकल गभर्मेन्टहरूलाई तपाईँले दिनुभएको छ अथवा अहिले भनेको जस्तै विभिन्न डनहरूलाई दिनुभएको छ अथवा खोलामा चाहिँ तपाईँले जथाभावी निकाल्ने दिनुभएको छ, यही गर्ने हो भने त तपाईँले कुनै ठाउँमा पनि राम्रो काम त केही पनि गर्न सक्नुहुन्न नि होइन। त्यस कारणले बेस्ट मोडल भने चाहिँ के हो त भन्दाखेरि यो चाहिँ कन्ट्रोल चाहिँ ओभरअलमा चाहिँ डिएमजीले ल्याओस् र डिएमजीले चाहिँ यदि रियलाइज गरेको छ उहाँहरूलाई चाहिँ यो अहिलेको संरचनाले मात्रै, संरचनाले मात्रै यसलाई पुग्दैन भने उहाँले यसलाई एक्सपान्सन गर्नु पर्यो। र अहिले एक्सपान्सन गर्नुपर्ने ठाउँ कहाँ छ भने तपाईँको प्रोभिन्सियल गभर्मेन्टमा र लोकल गभर्मेन्टमा यो उहाँहरूको जुन संरचना छ त्यसलाई उहाँले कन्टिन्यू गर्नुपर्छ। र त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि आवश्यक प्राविधिकहरू जियोलोजिस्टदेखि लिएर इन्भाइरोमेन्टलिस्टहरू अथवा चाहिँ अरू प्राविधिकहरूलाई चाहिँ तपाईँले एउटा सिस्टममा ल्याएर चाहिँ त्यो पोर्सनलाई चाहिँ के अरे युज गर्नुपर्ने हुन्छ। र अर्को मैले सक्छु अब दुईवटा स्लाइडहरू त्यहाँमा त छैन। अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि अहिले समस्या चाहिँ के छ भने कोअर्डिनेसनको पनि छ। कोअर्डिनेसनको डिफ्रेन्ट डिपार्टमेन्ट र मिनिस्ट्रिजहरूको बिचमा कोअर्डिनेसन पनि समस्या छ नि। अहिले भर्खर कुरा आएको थियो वन विभागसँग अथवा वनसँग रिलेटेडहरूसँग अथवा अरू इन्भाइरोमेन्टकाहरूसँग होइन, त्यो पनि त हामीलाई चाहिँ एउटा समस्या छ भने त्यसलाई पनि सर्ट आउट गर्नु पऱ्यो। र मेरो विचारमा चाहिँ के छ भने अहिले सुरुको फेजमा चाहिँ कुनै कुनै पाइलोटिङ प्रोजेक्टको रूपमा चाहिँ कुनै कुनै जिल्लामा चाहिँ हामीले यसलाई चलाउन सक्छौँ र त्यसको एक्सपिरियन्सको आधारमा चाहिँ हामी के गर्न सक्छौँ भने अन्ततिर चाहिँ यसलाई एक्सपान्सन गर्न सक्छौँ भन्ने चाहिँ अर्को एउटा पाटो हो। र अर्को चाहिँ के छ भन्दाखेरि यो इरिभर्सिबल र रिभर्सिबलको कुरा मैले अहिले गरिसकेँ कि यदि इरिभर्सिबल छ भने हामीले साँच्चै नै गर्नु हुँदैन, त्यो त गर्नै हुँदैन। र रिभर्सिबल छ भनेदेखि तपाईँले त्यसलाई चाहिँ कम्प्रोमाइज भनेको मतलब रिभर्सिबलको केसमा र कहीँ पनि तपाईँको नेगेटिभ कन्सिक्वेन्स नआउने गरेर तपाईँले गर्न सक्नुहुन्छ। र यो क्याम्पेन जुन छ त्यसमा चाहिँ हामी सबैले चाहिँ एटलिस्ट पनि हामीले टेक्निसियनहरूले र इन्जिनियरहरूले र यस फिल्डमा लाग्ने मान्छेहरू चाहिँ कमसेकम सपोर्ट गर्ने, मैले के सपोर्ट गर्ने भनेको छैन भने अब गभर्मेन्टले कुनै गभर्मेन्टले चाहिँ एक्सट्र्याक्सन गरेर विदेशमा बेचेर व्यापार घाटा घटाउँछु भन्यो भने त्यसलाई सपोर्ट गर्नुपर्छ मैले भनिरहेको छैन। मैले के भनिरहेको छु भने रिभर बेडको जुन तपाईँको कन्सेप्ट छ त्यसबाट हामी चाहिँ माइनिङ चाहिँ के छ भने पहाडबाट अथवा क्वारी साइडबाट चाहिँ तपाईँले जुन बलिया चट्टानहरूबाट जुन कन्स्ट्रक्सन मेटेरियल निकाल्ने प्रपोजल छ नि, त्यो प्रपोजल र अथवा त्यसमा इनिसिएसन अथवा त्यसलाई अगाडि बढाउँ भन्ने कुरा जुन छ नि, एउटा कन्सेप्ट छ नि, त्यो कन्सेप्टलाई त हामीले के गर्न हुँदैन भने त्यो त नकार्ने कुरा त भएन नि। त्यस कारणले गर्दाखेरि पोलिटिकल हिडन एजेन्डाहरू छ, इस्यु छ भने यो डिफ्रेन्ट कुरा हो, त्यो चाहिँ एनालाइसिस गर्ने मान्छेहरूले एनालाइसिस गर्लान्। अब त्यसमा चाहिँ मेरो पनि कुरा चाहिँ के हुन्छ भने यदि व्यापार घाटा नै अहिले कम गर्छु भन्ने लागेको हो भने त्यसमा चाहिँ हामीले करेक्सन गर्नुपर्छ। नभएदेखि टेक्निकल कुरा चाहिँ मैले तपाईँलाई यति भन्दै मेरो चाहिँ भनाइ यही अन्त्य गर्छु। धन्यवाद।